आजको टपिकमा रहेको छ च्याप्टर 12 मा रहेको 정보/문화 한국의 대중교통 रहेको छ। कोरियाको सार्वजनिक यातायातको बारे हामी पढ्नेछौँ। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सुरु गर्छु भिडियोलाई। 한국은 भनेको चाहिँ कोरियामा चाहिँ 대중교통이 भनेको सार्वजनिक यातायात, 대중교통이 भनेको सार्वजनिक यातायात, 잘 भनेको राम्रो, 발달되어 भनेको छ, 발달되어 भनेको राम्रो विकास भएको, 있는 भनेको भएको, राम्रो विकास भएको, 나라입니다 भनेको छ, 나라입니다 भनेको देश हो भनेको छ है। कोरिया चाहिँ सार्वजनिक यातायात राम्रो विकास भएको देश हो भनेको छ है। 대중교통을 भनेको सार्वजनिक यातायात, 이용하여 भनेको छ, 이용하여 भनेको प्रयोग गरेर, 가까운 भनेको छ, 가까운 भनेको नजिकको, 곳뿐만 भनेको ठाउँ मात्र, ठाउँ मात्र, 아니라 भनेको छ, 아니라 भनेको नभएर, ठाउँ मात्र नभएर, 먼 भनेको टाढा, 멀다 भनेको टाढा हुनु, 먼 भनेको टाढा, 고속도로 भनेको छ, 고속도로 भनेको ठाउँमा पनि अथवा ठाउँद्वारा पनि, 편리하게 भनेको छ, 편리하게 भनेको सजिलै गरी, सजिलै गरी, 이동할 수 있습니다 भनेको छ, 이동할 수 있습니다 भनेको आवाजात गर्न सकिन्छ भनेको छ है। सार्वजनिक यातायातलाई प्रयोग गरेर नजिकको ठाउँ मात्र नभएर टाढा ठाउँ पनि सजिलै गरी आवाजात गर्न सकिन्छ भनेर भनेको छ है। त्यसै गरी थोसीगान भनेको छ, थोसीगान भनेको सहर बीच, थोसीगान भनेको सहर बीच, इदोङे भनेको छ, इदोङे भनेको आवाजातमा, खाजाङ भनेको छ, खाजाङ भनेको सबभन्दा, नल्ली भनेको व्यापक, खाजाङ भनेको खाजाङ, नल्ली भनेको सबभन्दा व्यापक है। इदोङ थोय भनेको छ, इदोङ थोय भनेको प्रयोग गरेर अरे, सहर बीच अरे आवाजात सबभन्दा व्यापक रूपमा प्रयोग गरेर। खेतोङ सुदान भनेको छ यातायात साधन, खेतोङ सुदान भनेको यातायात साधन। खुसुक बसु इम्निदा भनेको छ, खुसुक बसु इम्निदा भनेको तीव्र गतिमा चल्ने बस अथवा एक्सप्रेस बस हो भनेको छ है। सहर बीच आवाजात सबभन्दा व्यापक प्रयोग गर्ने खेतोङ सुदान भनेको यातायात साधन, खुसुक बसु इम्निदा भनेको छ एक्सप्रेस बस हो भनेको छ है। सौल इना भनेको छ, सौल इना भनेको सौलवा, फुसानथुङ भनेको फुसान आदिको भनेको छ, फुसान आदिको, थेथोसिवा भनेको छ ठुलो सहर र छुङसोदो थुसिरो भनेको चाहिँ सानो सहर अथवा मध्य आकारका सहर, एन्गेल हानुन भनेको जोडेर, जोड्ने है, जोड्ने, नोसन्दुरु भनेको, नोसन्दुरी भनेको चाहिँ मार्गहरू, मानी सुमे भनेको छ धेरै भएर है, मानी सुमे भनेको धेरै भएर, छुयौँ भनेको छ, छुयौँ भनेको मुख्य, छुयौँ भनेको मुख्य, नोसन्दुरुन भनेको चाहिँ मार्गहरू चाहिँ, नोसन्दुरुन भनेको मार्गहरू चाहिँ, सीमाया सिगानेदो भनेको छ रातिको समयमा पनि अथवा मध्यन्तर यो रातिको 11-12 बजीसम्म पनि भनेको छ है। यो सीमाया सिगान एदो भनेको यो मध्यान्तर समयमा पनि, उन्याङ दोइगिदो हाम्निदा भनेको छ है, उन्याङ दोइगिदो हाम्निदा भनेको सञ्चालन हुन्छ भनेर भनेको छ है। सौल वा फुसान आदिको थेथोसी भनेको ठुलो सहर, छुङसो दोसिरो भने रुल भनेको चाहिँ सानो सहर अथवा मध्य आकारका सहरलाई, एन्गेल हानुन भनेको जोड्ने, नोसन्दुरी भनेको मार्गहरू, मानी इसुमे भनेको धेरै भएर, छुयु नोसन्दुरुन भनेको चाहिँ मुख्य मार्गहरू चाहिँ, सीमाया सिगानेदो भनेको रातिको समयमा पनि, उन्याङ दोइगिदो हाम्निदा भनेको चाहिँ रातिको समयमा पनि सञ्चालन हुन्छ भनेर भनेको छ है। खाकाउन भनेको चाहिँ नजिकको, थोसी खाने भनेको छ सहर बीच, नजिकको सहर बीचको।
चालबुन भनेको चाहिँ चालबुन भनेको छोटो, खरी रुल भनेको दूरी, खरी रुल भनेको दूरीलाई इदोङ हाल्तेनुन भनेको चाहिँ आवजात गर्ने बेला चाहिँ सिए बसु रुल भनेको छ। सिए बसु रुल भनेको सिटी बस, नगर बस है। योङ हामेन भनेको छ। योङ हामेन भनेको चाहिँ प्रयोग गरे भने थोइमनिदा हुन्छ भनेको छ है। यो नजिकको सहर बिचको छोटो दूरीलाई आवजात गर्ने बेला चाहिँ सिटी बस प्रयोग गर्यो भने चाहिँ हुन्छ भनेर भनेको छ है। फ्रिगो, फ्रिगो भनेको र थोसिने एसनुन भनेको छ सहरभित्रमा चाहिँ सिने बसुरुल भनेको सिटी बसलाई योङ हामेन भनेको प्रयोग गर्यो भने थोसी भनेको सहर, खोसुरो भनेको छ। खोसुरुल भनेको चाहिँ खोसुरो भनेको ठाउँ ठाउँमा, सुइप्के भनेको सजिलै, सुइप्के भनेको सजिलै, खासु इत्सुमिदा भनेको सजिलै जान सकिन्छ भनेको छ है। भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यो सहरभित्रमा चाहिँ सिटी बस प्रयोग गर्यो भने अरे ठाउँ सहरमा ठाउँ ठाउँमा अरे सजिलै गरी जान सकिन्छ भनेको चाहिँ सिटी बस प्रयोग गर्यो भने। सिने बस सुरुल भनेको छ नि, यो सिने बस सुरुल भनेको सिटी बस प्रयोग गर्यो भने चाहिँ यो ठाउँ ठाउँमा अरे सजिलै गरी जान सकिन्छ भनेर भनेको छ है। गरी छुयौँ भनेको छ। छुयौँ भनेको चाहिँ मुख्य है। छुयौँ थेथोसी एस भनेको चाहिँ ठुलो सहरमा चाहिँ मुख्य ठुलो सहरमा चाहिँ खिचा एक एस भनेको चाहिँ रेल स्टेसन, खिचा एक भनेको रेल स्टेसन, इस भनेको भएर, एस भनेको भएर, छल्दोरुल भनेको चाहिँ रेल पनि अरे, छल्दोरुल भनेको रेल पनि, योङ हान भनेको चाहिँ प्रयोग गर्यो भने, योङ हान भनेको प्रयोग गर्यो भने, थोसी भनेको सहर, खान भनेको बिच, सहर बिच, इदोङदो भनेको छ। इदोङदो भनेको आउने पनि अरे, अब त आवजात गर्ने पनि, खानु हाम्निदा भनेको सम्भव हुन्छ भनेको छ है। खानु हाम्निदा भनेको सम्भव हुन्छ भनेको छ। यो मुख्य सहरमा चाहिँ यो रेल स्टेसन भएर रेललाई अरे यो प्रयोग गर्यो भने सहर बिच अरे यो आउने जाने पनि सम्भव हुन्छ भनेर भनेको छ है। एल्सा एसनुन भनेको छ। एल्सा रेल चाहिँ रेलमा चाहिँ केटिएस भनेको छ। केटिएस, एसआरटी वा खाथुन भनेको जस्ता, खोसोक एल्सा भनेको एक्सप्रेस रेलहरू, अनि सेमाउल हो भनेको छ। सेमाउल हो भनेको चाहिँ यो सेमाउल बस रेलको नाम। त्यसै गरी मुगुङवा हो भनेको छ। मुगुङवा भनेको रेलको नाम है। थुङ्गा भनेको आदि जस्ता, थुङ्गा खाथुन भनेको आदि जस्ता, इल्बान इल्छागा इत्सुमिदा भनेको चाहिँ यो साधारण रेलमा छन् भनेको छ है। अनि अर्को भनेको छ खोसोक एल्छा भनेको छ एक्सप्रेस रेल चाहिँ योगुमी भनेको चाहिँ भाडा है। खोसोक एल्छा भनेको एक्सप्रेस रेल चाहिँ भाडा, छुम भनेको यसो अलि है, छुम भनेको अलि, फिसाजीमान भनेको महँगो भए तापनि, यो एक्सप्रेस रेलको भाडा चाहिँ महँगो भए तापनि, पारुगो भनेको चाहिँ छिटो गरी अरे, पारुगो भनेको छिटो गरी, फेन्नी हाम्निदा भनेको छिटो र सहज छ भनेको चाहिँ छिटो गरी अथवा छिटो गरी र सहज छ भनेको छ। फेन्नी हाम्निदा भनेको सहज छ भनेर भनेको छ है। सौल एस भनेको छ। सौल एस भनेको सौलमा, सौलदेखि अथवा सौलबाटदेखि है, सौलबाटदेखि हानगुगे कोरियाको छोइनामदान भनेको दक्षिणी सबभन्दा यो कोरियाको सबभन्दा दक्षिणी सहरको है, दक्षिणी सहर फुसानसम्म, फुसानकाजी भनेको फुसानसम्म, थु सिगान फान्चुम भनेको 2.5 घन्टा जति खलिमिदा भनेको लाग्छ भनेको छ रेलमा है। कोसोक एल्चामा चाहिँ यो कोरियाको छोइनामदान भनेको चाहिँ दक्षिणी सहरदेखि यो फुसानसम्म चाहिँ 2.5 घन्टा समय लाग्छ भनेर भनेको छ है। खोसोक बसुना भनेको छ एक्सप्रेस बस वा खिचा भनेको रेल है, खिचा भनेको रेल, थुङ्गी भनेको आदिको है, थुङ्गी भनेको आदिको, छाङ्गरी भनेको छ लामो दूरी है, छाङ्गरी भनेको लामो दूरी, थेजोङ खेथुङुल भनेको सार्वजनिक यातायातलाई, इयोङ हाल तेनुन भनेको चाहिँ प्रयोग गर्ने बेला सार्वजनिक यो दूरीको रे छाङ्गरी भनेको लामो दूरी सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेला। इन्थनेसिना भनेको चाहिँ इन्टरनेट वा मोबाइल भनेको छ। मोबाइल एफुरो मोबाइल एबुल भनेको मोबाइल एफुल थोङ्गे भनेको मोबाइल एप मार्फत है, मोबाइल एप मार्फत फ्युरुल भनेको छ टिकटलाई। एमे हानुन खसी छोसुम्निदा भनेको छ। यो एमे हानुन भनेको बुकिङ गर्ने कुरा चाहिँ छोसुम्निदा राम्रो छ भनेको छ है। सार्वजनिक यातायातलाई अरे यो आवजात गर्ने बेला चाहिँ इन्टरनेट वा मोबाइल एप मार्फत अथवा माध्यमबाट यो टिकटलाई बुकिङ गर्ने कुरा चाहिँ राम्रो छ भनेर भनेको छ है। त्यसै गरी सौल भनेको छ। सौल, फुसान, थेगु, थेजन, ख्वाङजु, थुङ्गा खाथुन थेथोसिएस भनेको चाहिँ ठुलो सहरमा चाहिँ छियाछरी इसुम्निदा भनेको चाहिँ रेलहरू छन् अरे है। यो सौल, फुसान, थेगु, थेजन, ख्वाङजु, थुङ्गा खाथुन थेथोसिएसनुन छियाछरी इत्सुम्निदा भनेको चाहिँ यो ठुलो सहरमा चाहिँ रेलहरू छन् भनेर भनेको छ है। छियाछरुल भनेको चाहिँ रेलहरूलाई यो हामिन भनेको प्रयोग गर्यो भने थोसी आनेसनुन भनेको सहरभित्र है, थोसी भनेको सहर, आनेसनुन भनेको सहरभित्रमा चाहिँ पाल्ली भनेको छ। पाल्ली भनेको चाहिँ छिटो, इदोङ हाल्सु सुविधा भनेको आवजात गर्न सकिन्छ, आउने जान सकिन्छ भनेको चाहिँ छिटो आउन जान सकिन्छ भनेको चाहिँ रेलहरू प्रयोग गर्ने पऱ्यो है। सहरभित्र अरे रेलहरू प्रयोग गर्यो भने चाहिँ यो आवजात गर्न चाहिँ छिटो हुन्छ भनेको चाहिँ। त्यसै गरी थेक्सिनुन भनेको छ। थेक्सिनुन भनेको चाहिँ ट्याक्सी चाहिँ 24 सिगान भनेको छ 24 घन्टा। योङ हाल्सु इत्नुन भनेको चाहिँ प्रयोग गर्न सकिने अरे, 24 घन्टा प्रयोग गर्न सकिने। फेन्डिहान भनेको सजिलो भएको, फेन्डिहान भनेको सजिलो भएको। खेतोङ सुदान इम्निदा भनेको छ यातायात साधन हो भनेको छ है। ट्याक्सी चाहिँ 24 घन्टा आवजात गर्न सकिने सजिलो भएको साधन हो रे। सुनुल भनेको चाहिँ हातलाई थुर भनेको उचालेर अथवा उठाएर है। छिना खानुन भनेको पार गर्ने है, पार गर्ने। फिन ट्याक्सी भनेको खाली ट्याक्सीलाई छाबुल सुदो इच्चिमान भनेको चाहिँ यो समात्न पनि सक्ने भए तापनि अरे छाबुल सुदो इच्चिमान भनेको चाहिँ ट्याक्सीलाई समात्न सक्ने भए तापनि। मोबाइल एफुरो भनेको छ। मोबाइल एबुल थोङ्गे भनेको मोबाइल एप मार्फत है, मोबाइल एप मार्फत। फेन्डी हागे भनेको छ। फेन्डी हागे भनेको सजिलै गरी। ट्याक्सी रुल भनेको छ ट्याक्सीलाई फुल सुदो इत्सुम्निदा भनेको छ बोलाउन पनि सकिन्छ भनेर भनेको छ। यो मोबाइल एप माध्यम बाट अरे फेन्डी हागे भनेको सजिलै गरी ट्याक्सीलाई फुल सुदो इत्सुम्निदा भनेको बोलाउन सकिन्छ।